निर्वाचन प्रचार प्रसारका क्रममा झापा क्षेत्र नम्बर 5 मा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज दमक र दक्षिणी क्षेत्र गौरीगञ्जका मतदातासँग भेटघाट गर्ने भएका छन्। बिहान 9:30 बजे दमक 9 स्थित एक चिया पसलमा मतदाता भेटघाट कार्यक्रम राखिएको थियो। पार्टीका झापा जिल्ला सचिव तुलसी कार्कीका अनुसार अध्यक्ष ओली आज मुख्य रूपमा गौरीगञ्ज केन्द्रित रहनेछन्। गौरीगञ्जमा करिब 7 घण्टाको अवधिमा 12वटा टोलका मतदातासँग भेटघाट गर्ने कार्यक्रम तय गरिएको छ। बिहान 11 बजे सुरु हुने उक्त कार्यक्रम अपराह्न 5 बजेसम्म चल्नेछ। यस क्रममा उनले गौरीगञ्ज 5 का श्यामा टोल, हरिरा, माथिल्लो दिनाभद्री, अल्ताबारी, दुर्गा मन्दिर, नयाँ बजार लगायतका स्थानमा मतदातासँग भेटघाट तथा अन्तर्क्रिया गर्नेछन्। यस्तै 12 सुद्धी, लतीझुला, भवानीपुर र हुक्का गाँचीमा पनि मतदाता भेटघाट कार्यक्रम तय गरिएको छ। कार्कीका अनुसार गौरीगञ्ज 3 अन्तर्गत बगुवा तेलकानी, ठेकी टोला र तेलकानी टोलमा पनि मतदातासँग भेटघाट कार्यक्रम तय गरिएको छ। यसअघि पनि सो क्षेत्रका मतदातासँग भेटघाट गरिसकेका ओलीले आज पनि स्थानीय समस्या र मतदाताका गुनासा सुन्ने तथा समाधानका लागि प्रतिबद्धता जनाउने कार्यक्रम रहेको जनाइएको छ।